नमस्कार, म कार्यक्रम प्रस्तोता सन्दीप यादव। कार्यक्रम आवाजमा यहाँहरूलाई हार्दिक स्वागत छ। यस कार्यक्रममा हामी आवाजविहीनहरूको आवाजलाई सरकार र सरोकारवाला निकायसम्म पुर्याउन प्रयत्न गर्छौँ। आजको यस अङ्कमा हामीले मधेसी दलित समुदायभित्र पर्ने मुसहर समुदायको आर्थिक, सामाजिक, शैक्षिक र राजनीतिक अवस्था के छ, मधेस आन्दोलनको then सङ्घीयता र समावेशिता आए पश्चात मधेसी दलित समुदायभित्र पर्ने मुसहर समुदायको जीवनशैलीमा परिवर्तन आए कि आएन, सीमान्तकृत समुदायको जीवन स्तरमा परिवर्तन आए कि आएन, मधेस आन्दोलनबाट सीमान्तकृत समुदायले के पायो, यिनै विषयमा केन्द्रित रहेर विशेष चर्चा र बहस गर्नेछौँ। लामो समयदेखि तराई मधेसका सीमान्तकृत समुदाय सामाजिक उत्पीडन, विभेद र बहिष्करणमा पर्दै आएका थिए। सीमान्तकृत समुदायमाथि भइरहेको शोषण, दमन, अन्याय र विभेद विरुद्ध राणा शासनदेखि नै आवाज उठ्दै आएको थियो। 2062-63 सालको जनआन्दोलनको सफलतापछि माघ 1 गते अन्तरिम संविधान घोषणा भयो। उक्त अन्तरिम संविधानमा सङ्घीयता र समावेशिता समावेश नभएको भन्दै तत्कालीन मधेसी जनाधिकार फोरमको नेतृत्वमा प्रथम मधेस आन्दोलनको सुरुवात भयो। फोरमले माघ 2 गतेदेखि आन्दोलन सुरुवात गरेको थियो। सोही आन्दोलनको क्रममा 2063 साल माघ 5 गते सिराहाको लहानमा स्थानीय रमेश महतो पहिलो शहीद भए। रमेश महतोको हत्याको विरोधमा जनतामा झन आक्रोश उत्पन्न भयो। काठमाडौँ लगायत मधेसमा निस्केका र्यालीमाथि प्रहरीको दमन बढ्दै गयो। त्यो दमनका कारण आन्दोलन झन चर्किँदै गयो। आन्दोलनको क्रममा 8 दलको बैठक पटक पटक बस्यो, तर निष्कर्षमा पुग्न सकेन। 2063 साल माघ 24 गते प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले देशवासीको नाममा सम्बोधन गरेपछि माघ 25 गते फोरम नेपालले 10 दिनका लागि आन्दोलन स्थगित गरेको घोषणा गर्यो। त्यति बेलासम्म मधेसमा 42 जनाको ज्यान गइसकेको थियो। 10 दिनभित्र राज्यले आन्दोलनप्रति कुनै वास्ता नगरेपछि फोरम नेपालले पुनः आम हडतालको घोषणा गर्यो। 2064 साल जेठ 18 गतेदेखि विभिन्न 6 चरणमा वार्ता भयो र अन्त्यमा 2064 साल भदौ 13 गते सरकार र फोरम नेपालबीच 22 बुँदे सम्झौता भयो। आन्दोलनमा शहादत प्राप्त गरेकालाई शहीद घोषणा गर्ने, घाइतेलाई उपचार खर्च बेहोर्ने, फोरम नेपालका कार्यकर्तामाथि लगाइएको झुटा मुद्दा खारेज गर्ने, राज्यको हरेक निकायमा समानुपातिक प्रतिनिधित्व गराउने, राज्य पुनर्संरचना सम्बन्धी आयोग गठन गर्ने, स्वायत्त मधेस प्रदेशको निर्माण गर्ने लगायतका बुँदामा सहमति भयो। त्यसपछि मधेसवादी दल संविधान सभामा भाग पनि लिए। 2072 साल असोज 3 मा संविधान सभाबाट संविधान घोषणा भइरहँदा मधेस केन्द्रित दलहरूले झन्डै 6 महिनासम्म संविधान पुनर्लेखन सहितको माग गर्दै आन्दोलन गरे। तर संविधान पुनर्लेखन त के, अहिलेसम्म संशोधन पनि गराउन सकेका छैनन्। मधेस आन्दोलनले पहिचान त दिलायो, सीमान्तकृत समुदायले आंशिक अधिकार पनि पाए, तर सीमान्तकृत समुदायको जनजीविकाको सवाल, सीमान्तकृत समुदायको पीडा, रोदन र चित्कार उही छ। फेरिएको छ त केवल मधेस आन्दोलनका लागि उस्काउने पार्टीहरूको नाम, नेताहरूको जीवनशैली र व्यवहार। एक रिपोर्ट।
वनको चरी वनमै रमाउँछ भने झैं खेतीपाती गर्ने मुसहर माटोमा नै रमाउँछ। भूमिले मान्छेलाई अन्न दिन्छ, अन्नले बाँच्नका लागि आधार दिन्छ। मरेपछि पनि बिलाउने भूमिमा नै हो। जिउँदोमा पनि भूमि, मरेपछि पनि भूमि। त्यसैले मुसहरहरू भूमिलाई माया गर्छन्, पूजा गर्छन्। तर किन हो उनीहरूसँग नै भूमि छैन? एउटा माग्ने जोगी, सन्त, महन्तदेखि लिएर नेता सबैलाई भूमिको मोह छ। अरूले वन ब्युटान फाँडेर खेतबारी बनाइदिने, तर आफ्नै चाहिँ भूमि नभएर भूमिहीन हुन पुगेका लक्ष्मीपुर गढीमाई नगरपालिका रौतहटका मुसहर माझीहरूको गति नपति भएर दुःख पाएका अवस्था हेर्दा लाग्छ मुसहर र भूमिबीच लामो समयदेखि शत्रुता छ। परम्परागत रूपमा कृषि पेसालाई मुख्य रूपमा अपनाउँदै आएका मुसहर समुदायका मानिसहरू त्यसको अलावा जनमजदुरी गर्नु, माटो बोक्ने, माछा मार्ने आदि जस्ता पेसालाई सहायक पेसाका रूपमा अँगाल्दै आएको पाइन्छ। मौसमी काम हुने कृषि कार्यमा सीमित रोजगारीमा यो जातिले आफ्नो गुजारा चलाएका छन्, जसले गर्दा उनीहरूको पानी परेको समयमा घरको छानाबाट चुहिने पानीले अनिन्द्रो रातको पीडा सहन बाध्य भएका छन्। साथै हिउँदे जाडोले कतिको ज्यान पनि लिने गरेको पाइन्छ। विभिन्न सामाजिक र आर्थिक शोषणबाट पीडित यो जाति आफ्नो पाखुराको बलमा मुस्किलले बाँच्ने गर्दछन्, जसले गर्दा एक दिन काम नगर्दा उनीहरूको छाक टर्दैन। यो समुदायको भूमि नभएको सत्य हो। एक तथ्याङ्क अनुसार 4 भागमा 3 भागभन्दा बढी मुसहर माझीको आफ्नै जमिन छैन। त्यसैले यो जाति वा समुदाय गाउँ समाजभन्दा बाहिर एलानी जग्गामा बस्न बाध्य छन्। मसान घाट नजिक पोखरीको डिल, कुलो वा नहरको डिल, खोलाको किनार वा छेउछाउ र गोरेटो बाटोको छेउछाउ खरको छाप्रो बनाएर छुरुप्प बस्नु उनीहरूको रहर नभई बाध्यता हो। जमिनदारको जग्गाको छेउछाउमा बसेर जमिनदार कहाँ बन्धुवा मजदुरका रूपमा काम गर्नु अनि त्यसबाबत मिलेको ज्यालाले गुजारा चलाउनु उनीहरूको दैनिकी हो। राष्ट्रिय जनगणना 2078 अनुसार मधेश प्रदेशमा दलित समुदायले कुल जनसंख्याको 15.35% हिस्सा ओगटेको छ, जसले यस समुदायलाई यो प्रदेशको सबैभन्दा ठूलो समुदाय बनाएको छ। दलित जनसंख्याभित्रको एक समूह मुसहर समुदाय, जसको राष्ट्रिय जनगणना 2078 अनुसार 2,64,974 जनाको जनसंख्या रहेको छ, जुन कुल जनसंख्याको 0.91% हो। विक्रमसम्म 2078 को जनगणनाले नेपालका दलितहरूको कुल जनसंख्या 38,98,990 रहेको देखाएको छ, जसमा 42% गरिबीको रेखा मुनि छन्, जसमध्ये मुसहर समुदायका मानिस अग्रपंक्तिमा पर्दछन्। शैक्षिक दृष्टिकोणले पनि मुसहर समुदाय नेपालका सबैभन्दा उत्पीडित समूहमध्ये एक हो। नेपालको राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको कुल साक्षरता दर 76.3% रहेको छ, तर मुसहर समुदायको साक्षरता दर निकै नै कम छ। समग्रमा मुसहर समुदायको साक्षरता दर नेपालभरि 35.8% मात्र छ, जुन मुलुकको औसतभन्दा धेरै न्यून रहेको छ। प्रदेशगत रूपमा हेर्दा कोशी प्रदेशमा मुसहर समुदायको साक्षरता दर 45.7% रहेको छ भने बागमती र लुम्बिनी प्रदेशमा पनि साक्षरता दर क्रमशः 49.9 र 58.3% देखिएको छ। यद्यपि मधेस प्रदेशमा भने यो दर सबैभन्दा कम अर्थात् 30.4% मात्र छ। यो तथ्यले स्पष्ट पार्छ कि मधेस क्षेत्रमा मुसहर समुदायको शैक्षिक अवस्था अत्यन्तै कमजोर छ। कुल मिलाएर भन्नुपर्दा शैक्षिक दृष्टिकोणले मुसहर समुदाय नेपालका सबैभन्दा उत्पीडित समूहहरूमध्ये एक हो, जसको कारण उनीहरूको सामाजिक, आर्थिक र सांस्कृतिक प्रगतिमा पनि प्रत्यक्ष असर परेको छ।
मुसहर माझी भूमिमाथिको हक अधिकार साबित गर्ने निर्णायक ठाउँमा पुग्न सक्दैनन्। सरकारले पटक पटक भूमि आयोग गठन गर्दा पनि मुसहर माझीको सहभागिता हुन सकेको छैन। त्यसैले सुकुम्बासीका नाममा अन्यले जग्गा लिएका उदाहरण धेरै छन्, तर मुसहरले भने कहिले पाएनन्। जसको सवाल उसैको अगुवाई हुनपर्ने ठाउँमा सरकारै नभएका व्यक्तिहरूको हालीमुहाली रहेकाले पनि सुकुम्बासी आयोग मुसहरका लागि अर्थ न व्यर्थको भएको हो। सुकुम्बासी आयोगको यस्तै रवैयाका कारण नै मुसहर समुदाय अहिले पनि दासताको जन्जिरमा बाँधिरहन बाध्य छन्, तर पनि आयोगको भूमिका प्रभावकारी हुन सकेको छैन। भूमिहीन दलित मुसहरले जग्गाको विषयमा धेरै अभियानहरू चलाए। उनीहरूले मालपोत र नापी शाखा कार्यालयमा धरना, जुलुस, ज्ञापनपत्र दर्जनौं पटक पेश गरे। भूमि आयोगको फारम पनि भरे, तर पनि कतैबाट उनीहरूका आवाज सुनवाई भएको छैन। राजनैतिक दलका नेता पनि यो समस्यामा गम्भीर देखिँदैन। त्यसैले उत्पीडित मुसहर माझी समुदाय अहिले पनि घाँस, बाँस र कपासका लागि सङ्घर्षरत छन्। यस्तो अवस्थाले मुलुकलाई कसरी सुखी, खुसी र समृद्धि बनाउला? दयावती माझी मुसहर समुदायकी एक विधवा महिला हुन्। उनी दुःख र एक्लोपनको भारी बोकेर जिउँदैछिन्। केही वर्ष पहिले उनका पतिको निधन भयो र त्यसपछि उनी तीन सन्तानसँग एक्लै जीवनयापन गर्दै आएकी छिन्, दुई छोरा र एक छोरी। पतिको मृत्युले गर्दा उनको मनमा अझै पीडा बाँकी छ, तर दैनिक जीवनका चुनौतीहरूले त्यो पीडालाई अझ बढी असह्य बनाइदिएको छ। साँचो अर्थमा भन्नुपर्दा उनी प्रत्येक दिन दुई छाक खान खुवाउने सङ्घर्षमा लड्दैछिन् र प्राय काम पाएको अवस्थामा मात्र यस परिवारको पेट भरिन्छ। काम नपाएको स्थितिमा उनीहरूलाई भोकै बस्नुपर्ने अवस्था आइपर्छ, जुन उनीहरूको वास्तविकता बनेको छ। यस प्रकारको दुःख चाङ लागेर थपिइ नै रहन्छ। दयावतीकी छोरी विवाह गर्ने उमेरमा पुगिसकेकी छिन्, तर उनका लागि विवाहको पकुरा एकदमै असम्भव जस्तो लाग्छ। यस परिवारको आर्थिक अवस्था यति खराब छ कि विवाहको कल्पना पनि गर्न सक्दिनन् उनी। पतिको निधन उपचार गर्न नसक्दा घटेको थियो। उनीहरूको परिवारलाई त्यो तितो सम्झना कष्टकर भइदिएको छ। दयावतीका छोरा सामुदायिक विद्यालयमा पढ्छन्, तर शिक्षाका लागि आवश्यक कापी र कलम किन्ने पनि उनीहरूको सामर्थ्य छैन। दयावतीले कहिलेकाहीँ गाउँबाट कर्जा लिन खोज्छिन्, तर त्यहाँ पनि उनलाई सहयोग गर्न कोही हुँदैन। उनले सरकारसँग सहायता माग्छिन्, तर उनको गुहार सुन्ने यहाँ कोही छैन। दयावतीको कष्ट केवल आफ्नो पीडाको कथा मात्र होइन, यो त उनले आफ्ना बच्चाहरूको भविष्यका लागि, उनीहरूको शिक्षाका लागि गरेको चिन्ता पनि हो। उनी चाहन्छन् कि उनका बच्चाहरू राम्रो जीवन जिउन्, तर उनले जुन सङ्घर्ष भोग्दैछिन् त्यसले जीवन यात्रा असम्भव एवं कठिन बनाइदिएको छ। उनका आँखामा जीवन र मरणको बीचमा एक माया, सङ्घर्ष र सहानुभूति छ। दयावतीको कथा सङ्घर्ष ममताका साथ अझै ठूलो अपहेलनाभित्र खारिएको पात्रहरूको कथा रहेको छ, जसले दयावती जस्ता कैयौं पात्रहरूको सम्झना दिलाउँछ।
दयावती माझी गर्जियनके मरला 2-3 बरस हो गेल। आब बेटीके शादी कैली तऽ कर्जा पानी काढ़ली आ उ सधबै छी। बालो कमाइ छी तऽ खाइ छी, बाल बच्चाके ओने न जुटै छै तऽ न लिखबै छी पढ़बै छी। बेमारी भेलै आ दबाइ बीरो करै अथी डॉक्टर लग गेला, दबाइ अथी न मिललै तऽ कथीसँ जेतै। आ ओने ढेर न जुटलासँ गार्जियन मर गेलै, दबाइ बीरो न भेलै। हुनकरा मरलामे बेटीके शादी कराइली, 50-60 हजार खर्चा भेलै। ऋण काढ़िकऽ कर्जा पानी काढ़िकऽ हुनकर अथी कैली तऽ न बचैवला भेलै तऽ कथी करतै। अब बेटीके शादी कैली तऽ ऋणे लेके कैली, दोसर कथी कहू। अभी बा एगो लड़की दूगो लड़का, पहिले रहलक हँ तीन गो लड़की दूगो लड़का। अभी असगरे कमाइ छी, खाइ छी, बाल बच्चाके खुअबै छी। अब जे जुड़लक तऽ खैली, न जुड़लक तऽ भुखले सुति रहली, कथी करब। अब गाँवमे कोनो कर्जा पैसा कमाएवलाके तऽ देबे न करै छै, हमनी कोन देब।
चार मुठ माटि तऽ कहियो मिललक तऽ खैली, न तऽ ओहने बाल बच्चाके लेके सुति रहली।
दर्शकवृन्द, हामीले मधेसी दलित समुदायभित्र पर्ने मुसहर समुदायको दर्दनाक कथा हेऱ्यौँ। मधेस आन्दोलनमा मुसहर समुदायको पनि सहभागिता थियो। मुसहर समुदायले पनि रगत बगाएका थिए, तर यो समुदायको पीडा, रोदन र चित्कार जस्ताको त्यस्तै छ, या भनौँ उही छ। मधेस आन्दोलनको 18 वर्ष पुरा भइरहँदा मधेसी जनताले पटक पटकको मधेस आन्दोलनले के पायो, त्यसको लेखाजोखा, बहस र समीक्षा गर्न जरुरी छ। सीमान्तकृत समुदायको समावेशीको हिसाबमा कुनै पनि निकायमा पहुँच हुन सकेको छैन। मधेसको मुद्दा उठाउने पार्टीहरू सत्ता स्वार्थमा पार्टीको नाम पनि फेरिसकेका छन्। सीमान्तकृत समुदायको जनजीविकाको सवाल, हक अधिकारको सवाल, सेवा, मधेसको विकास पूर्वाधार, रोजगारीको अवस्था फेरिएको छैन। पछिल्लो 7 वर्षदेखि मधेस सरकार छ, तर ती सरकारमा रहेका दलहरू पहिलाको सरकारभन्दा फरक हुन सकेनन्। आम मधेसी जनताभन्दा आफ्नै सत्ता भत्तामा लिप्त छन्। जनताको जनजीविकाको पक्षमा काम गर्न सकेका छैनन्। मधेस आन्दोलनको then सङ्घीयता र समावेशिता आए पश्चात मधेसी दलित समुदायभित्र पर्ने मुसहर समुदायको जीवनशैलीमा परिवर्तन आए कि आएन? सीमान्तकृत समुदायको जीवन स्तरमा परिवर्तन आए कि आएन? मधेस आन्दोलनबाट सीमान्तकृत समुदायले के पायो लगायतका विषयमा हामीले प्रतिनिधि सभाका सदस्य प्रकाश अधिकारीसँग कुराकानी गरेका छौँ। प्रस्तुत छ उक्त कुराकानी। मान्यज्यू नमस्ते।
नमस्ते,
यहाँलाई आवाज कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद। धन्यवाद।
मधेस आन्दोलनको समीक्षा, बहस र लेखाजोखा गर्न अति आवश्यक हो कि होइन? यो के अर्थमा मैले भने भन्दाखेरि मधेस आन्दोलनको 18 वर्ष भइरहँदा मधेसी जनता, सीमान्तकृत समुदायले के पाए मधेस आन्दोलनबाट? सीमान्तकृत समुदायको जीवनशैलीमा के परिवर्तन आयो मधेस आन्दोलनबाट? सीमान्तकृत समुदायको जनजीविकाको सवालमा मधेस आन्दोलनबाट के परिवर्तन आयो?
अनि मुख्य कुरा के हो भने मधेस आन्दोलनको 18 वर्ष भइरहँदा समीक्षा गर्ने पाटो त छँदैछ। आन्दोलनको उद्देश्यदेखि लिएर आन्दोलन पश्चात अहिलेसम्म आइपुग्दाखेरि हुन्छ नि, एउटा मुलुक लोकतान्त्रिक सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरिसकेपछि जे कुराहरू हामीले डिमान्ड गरेका थियौँ सबै कुराहरूको भनौँ न, त्यो मधेस आन्दोलनले चाहेका धेरै कुराहरू त अहिले पनि संविधानमा समावेश भएको स्थिति छैन। तथापि राजनीतिक अधिकारदेखि लिएर सामाजिक अधिकारदेखि लिएर यी सबै कुराहरूका आर्थिक सवालहरूमा पनि त्यसको चाहिँ सहभागिताका सवालहरूदेखि लिएर यी सबै कुराहरूमा जे जस्ता हो त्यस्तो पुरा त भएको स्थिति होइन। त्यस कारणले अब के गर्ने अथवा कसरी चाहिँ जाने भन्ने कुराहरूको त अथवा किन भएन भन्ने कुराहरूको समीक्षा गर्नुपर्छ हरेक आन्दोलनको। त्यतिले मात्रै होइन कि यो मधेस आन्दोलन जसरी भयो त्यसका आन्दोलनको त झन् समीक्षा गर्नु पर्यो, त्यसमा दुई मत हुन सक्दैन। तर मुख्य कुरा के हो भने त्यस पछाडि केही पनि भएको छैन भन्ने पनि जुन निराशाहरू हुन्छ भने त्यति चाहिँ निराशाको स्थिति पनि होइन।
मधेस आन्दोलनको बेला यो सीमान्तकृत समुदायको मधेसी जनताको अवस्था कस्तो थियो र अहिले के छ, के के परिवर्तन आयो मधेस आन्दोलनबाट? मधेस आन्दोलनबाट सीमान्तकृत समुदायले र मधेसी जनताले के पायो?
सामाजिक रूपमा आर्थिक रूपबाट धेरै कुराहरूको
अझ भन्ने हो भने दलितभित्रको दलितहरूले के पायो?
मध्यमा त्यही भन्दैछु म, दलितहरू समुदायले खास गरिकन मधेसभित्र पनि दलित समुदायले धेरै उसको सामाजिक स्तर अथवा चाहिँ नि आर्थिक स्तरमा धेरै वृद्धि भएको छैन, त्यसको सुविधाहरू प्राप्त भइसकेको अवस्था छैन, पुगेको छैन। जे आकाङ्क्षा हो, जे अहिले पनि धेरै सङ्ख्यामा चाहिँ सब के अरे ऊ नै छन्, समावेश के भन्छन् सुकुम्बासीकै अवस्थामा छन् होइन, उनीहरूका आफ्ना घर छैन, आफ्ना जग्गा छैन। यसरी छैन, त्यसमा व्यापक सुधारको आवश्यकता छ, त्यसका लागि सङ्घर्ष गर्नुपर्ने आवश्यकता अझै बाँकी नै छ। तर के हो भने केही क्षेत्रमा उनीहरूले पनि शिक्षा अध्ययन गर्नुपर्छ है भन्ने क्षेत्रमा चेतना चाहिँ थोरै बहुत आएको स्थिति देखिन्छ। त्यो मात्रामा छैन, नभए पनि देखिन्छ त्यो स्थितिमा हो। त्यतातिर फर्काउने चेतनाको विकास गर्नुपर्ने एउटा पाटो, र अर्को दलित समुदायहरूको चाहिँ सामाजिक जुन अवस्था छ अथवा समाजमा जुन प्रकारको पुरानो रूढिवादी सोचहरू छ, विभेद जुन छ, त्यो एकदम अहिले पनि चाहिँ खतम भएको स्थिति छैन। खास गरिकन मधेसमा त झन् साह्रो बढी नै रहेको छ। यस हिसाबले त्यसलाई पनि समाप्त गर्नुपर्ने अथवा त्यसलाई पनि गर्ने, विभेदको अन्त्य गर्नुपर्ने लगायत आर्थिक स्तरमा उन्नति गराउनु पर्ने, वृद्धि गर्नुपर्ने, मुख्यतया आवासदेखि लिएर रोजगार यो क्षेत्रमा उनीहरूको चाहिँ भूमिका हुन पनि सक्छ, त्यो विकास गराउनुपर्छ, त्यतातिर जानुपर्छ।
म अघिको प्रश्नमा फेरि जोड्न चाहे केही कुराहरू। मधेस आन्दोलनमा मधेसी दलित, मधेसी महिला, आदिवासी, जनजाति, थारू समुदायको जनताको उल्लेखनीय सहभागिता थियो। मधेस आन्दोलनमा यी समुदायले रगत बगाएका थिए, शहीद भएका छन्, योगदान दिएका छन्। जुन समुदायले आफ्नो पहिचानका निम्ति, जीवनस्तर परिवर्तनका निम्ति, प्रतिनिधित्वका निम्ति, नेतृत्वका निम्ति शहीद भए, रगत बगाए, त्यो समुदायको अवस्था अहिले कस्तो छ? मधेस आन्दोलन के का लागि गरिएको थियो, कसका लागि गरिएको थियो?
अनि यसो छ, मधेस खास हरेक क्षेत्रबाट पिछडिएको भनौँ न। अहिले हामी मानव विकासको सूचकाङ्क हेर्दाखेरि पनि नेपालको टोटलमा कर्णाली पछाडि थियो, कर्णालीभन्दा पनि पछि पर्ने स्थितिमा देखिएको छ अहिले। त्यसकारणले विकासको अवस्था त कमजोर छ, पिछडिएको थियो, स्वाभाविक हो। त्यसका चाहिँ डिमान्डहरू, त्यसका आवश्यकताहरू बढेर जाने हो र आन्दोलनमा पनि त्यो मुखरित भएर आएकै हो। र त्यस आन्दोलनबाट प्राप्ति हुँदै भएन भन्ने कुरा होइन। समावेशी यसै अवस्थामा पनि हामीले समानुपातिक समावेशी भन्ने कुरा त उ गराउन सकेका छौँ। र त्यसभन्दा पहिलेको उता भएन, तर खास गरी सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएपछिको रेसियोमा जेमा रेसियो छ होला एकैछिन
मैले एउटा कुरा बताउँ, मधेस आन्दोलन के का लागि भएको थियो?
मधेस आन्दोलन हेर्नुहोस्, मधेस आन्दोलन एउटा परिवर्तन, खास सामाजिक परिवर्तन, आर्थिक परिवर्तन, सहभागिताको सवाल हुन्छ नि, यो यसै कारणमा भएको मुख्यतया जीवन स्तर उकास्ने हरेक क्षेत्रमा, जस्तै शिक्षामा पछाडि परेको छ, स्वास्थ्यमा अवस्था पछाडि छ, होइन, मानव विकास सूचकाङ्कको सबै क्षेत्रबाट पछाडि परेको क्षेत्रमा त त्यो आवश्यकतै हो नि, त्यसैको विकासको लागि आवश्यकता थियो। त्यसकारणले त्यो क्षेत्रको विकास अथवा ती समुदायको विकास, त्यसमा पनि मधेसमा पनि दलित भनौँ न, दलितहरू अत्यधिक सुकुम्बासीकै अवस्थामा हो, उनीहरूको आफ्नो आवास घर छैनन्, जहाँ मन लाग्यो त्यहाँ घर बनाएर बसेको हुन्छन्, होइन, अनि नदी किनारहरूमा खाली ठाउँहरूमा त्यसरी बसेको स्थितिहरू देखिन्छ हामीले। हो, यी सबै कुराहरूले गर्दाखेरि पुराना जे बस्तीहरू पनि छन् त्यही हिसाबले हो त्यो स्तरलाई विकासमा। अर्को सबैभन्दा बेहोर्नु परेको दलित समुदायले विभेद हो सर, चरम विभेद हो, जो मान्छेले छुइँदा पनि आफ्नो जिउ छोइन्छ र नुहाउनुपर्छ भन्ने भावना, होइन, एउटा हुन्छ नि। हामी जुन मधेसमा चाहिँ नि डुम समुदाय भन्छौँ, डुम समुदायलाई छोयो भने पनि नुहाउनुपर्छ गएर भनेर छुन हुँदैन भन्ने यो जुन विभेद यत्रो पराकाष्ठाको विभेद रहेको हो, त्यसको पनि आन्दोलनको चाहिँ आवश्यकताहरू हो। त्यस कारण त्यसलाई भन्छन् सामाजिक आन्दोलन, सामाजिक विकास, होइन, विभेदको अन्त्य, होइन, यही कुराहरूलाई हामीले त्यसलाई अर्को पाटोमा भन्यो भने सामाजिक न्याय कसरी स्थापना गर्ने टोटल्ली इन टोटलमा मधेस आन्दोलनको पनि त्यो पनि एउटा पाटो हो। र खास गरिकन उत्पीडित जाति जनजातिहरूको विकास, होइन, शोषणमा परेका हो।
प्रतिनिधित्वका लागि
यस प्रतिनिधित्व त एउटा ठाउँमा छँदैछ, शोषण उत्पीडनमा परेको कुरा खालि प्रतिनिधित्वले मात्रै पनि टेकअप गर्दैन, होइन। प्रतिनिधित्व भयो अब शोषण उत्पीडन समाप्त भयो भन्ने कुरा होइन। प्रतिनिधित्व त अब अहिले एउटा सङ्ख्याको आधारमा, प्रतिशतको आधारमा भइराखेको छ मानौँ न, होइन, पूर्ण रूपमा नभए पनि जे भन्नु जस्तै राजनीतिक क्षेत्रमा इलेक्सनहरूमा के जे जे प्रतिशत जसका छन् जुन जुन समुदायका, त्यसलाई चाहिँ त्यही ढङ्गले अहिले राखिएको छ।
भएको छ।
अब त्यसलाई राख्ने प्रविधि यो वैज्ञानिक हो कि होइन अझै समीक्षा गरौँ होइन, कुन तरिकाले गर्ने हो त्यो पनि एउटा पाटो छ होइन। तर त्यस प्रकारको प्रतिनिधित्व, तर त्योभन्दा पनि के छ भने भएको भन्नाले अब अहिलेसम्मका जति हामी हेर्दैछौँ खास गरिकन नेपालको चाहिँ जति छ त्यसमध्येमा टोटलमा पुगेको छैन। त्यसो त्यो पहिले त त्यो व्यवस्थै थिएन होइन, समावेशी समानुपातिक होइन लोकतान्त्रिक पद्धतिहरूको त्यो व्यवस्थै थिएन भने त त्यसमा आशा गर्ने अपेक्षा गर्ने कुरा भएन। त्यही पनि अब समावेशीको नाउँमा मन लागेदेखि फलानु फलानु लिइदिने थोरै तब्कालाई थोरै मानिसलाई त्यो आफ्नो त्यो बेग्लै प्र्याक्टिकल भयो। तर व्यवस्था कानुनी व्यवस्थाको आधारमा त थिएन होइन। त्यो अलि थोरै भयो भने पनि त्यसमाथि अगाडि सरेको छ र त्यसको व्यवस्था भएको छ। अब र त्यतिले मात्रै पुग्दैन होइन, त्यतिले मात्रै पुग्दैन, त्यसको लागि उचित चाहिने अन्य व्यवस्थाहरू पनि आवश्यक छ। ती उचित आवश्यक व्यवस्थाहरू पनि हुनुपर्छ, त्यसको लागि अझै बाँकी छ।
हजुरले जुन भन्नुभयो प्रतिनिधित्वका लागि आवासविहीनहरूका आवास निम्ति गरिबी उन्मूलनका निम्ति हैन मधेस आन्दोलन भएको थियो, समानुपातिक समावेशिताका निम्ति
होइन, आवासविहीनको एउटा कुरा भयो, शोषण उत्पीडन होइन मा परेका पिछडिएका वर्गहरूको लागि यो आन्दोलनको ऊ भएको हो।
पिछडिएका वर्गहरूको भएको थियो।
त्यसको अर्थ त्यसैमा हो, समानुपातिक समावेशी ती सबै त्यही अन्तर्गत पर्ने भयो। उनीहरूको सहभागिता होइन, राज्य संयन्त्रमा सहभागिता, शासन उमा सहभागिता, यी जुन त्यहाँ वञ्चित थिए उनीहरू, त्यो वञ्चितबाट ल्याउने त्यो आन्दोलनको चाहिँ एउटा मुख्य र सँगसँगै होइन सँगसँगै आर्थिक विकास हो केही मात्रामा, मैले भन्छु सम्पूर्ण, मैले अहिले भने हो थिएन, त्यस्तो होइन।
त्यो पुरा भएको छ अहिले? केही मात्रामा पुरा गर्नका लागि मात्र मधेस आन्दोलन भएको थियो।
फेरि तपाईँले भने जस्तो केही मात्रामा गर्नको लागि भएको मात्रै होइन, तर यही वर्षहरूमा त्यो विकास त्यो प्रगतिमा चाहिने फेरि केही पनि भएन भन्ने कुराको निराशा पनि होइन, भएको छ। पहिचानको जुन मुद्दा थियो, पहिचानको मुद्दा मधेसमा स्थापित भएको पनि छ होइन। अहिले पहिचानको आधारमा मधेस प्रदेशै स्थापना भयो। नेपालको सातैवटा प्रदेशमध्ये एउटा त्यो प्रदेश जहाँ पहिचानको आधारमा प्रदेश भएको छ। तर त्यति मात्रै पनि होइन, त्यति मात्रै पहिचानले पनि भन्दैन अथवा डिमान्ड त्यति मात्रै पनि थिएन होला होइन।
पहिचानले पेट भर्दैन।
हो, एक्ज्याक्टली म त्यही भन्छु, त्यति मात्रै पनि होइन। पहिचान आइसके पछाडि पहिचान अनुसार अथवा त्यो अनुसारको त्यहाँका जनताका अझै पनि शोषण उत्पीडनमा परेकै जनताका होइन, पिछडिएका होइन, दलितहरू खास बढी जसलाई दलित समुदायकाहरू बढी त्यस्तो हुनुहुन्छ जो हरेक शिक्षाबाट पनि वञ्चित छ होइन, शिक्षा लिनुपर्छ भन्ने ऊ नै छैन। हो, त्यस्ता कार्यक्रमहरू त्यस्ता विकासहरूको अझै आवश्यकता छ। त्यो कुराहरूको लाई सुधार ल्याउनुपर्छ।
भूमिहीनता मधेसमा प्रमुख समस्या हो, जहाँ 90% दलितहरू कृषि भूमि स्वामित्व राख्दैन, 90% कृषि भूमि स्वामित्व राख्दैन र 44% मधेसी दलित पूर्ण भूमिहीन छन्। 18 वर्ष भयो मधेस आन्दोलन भयो, के पायो त यी समुदायले?
यो
अहिले पनि 90% दलित कृषि भूमिको स्वामित्व राख्दैन र 44% पूर्ण भूमिहीन छन्।
ठिक हो, ठिक हो।
के
यो कुरा के छ भने भूमिमा पहिलेदेखि नै दलित समुदायहरूको स्वामित्व अत्यधिक कमी हो होइन मधेसमा। त्यो चाहिँ हो एकछिन म भन्दैछु,
18 वर्षको अन्तरालमा तपाईँहरूले के गर्नुभयो? मधेस केन्द्रित दलहरूले के गरे?
हो एकछिन। अब मधेस केन्द्रित दलहरूले के गरे भन्दा पनि त्यहाँ अब बिस्तारै गर्दै जाने हो। अहिले हामीले मैले भने 18 वर्ष त हामी होइन, एकछिन मलाई पनि बोल्न दिनुहोस्।
बिस्तारै भन्नाले यो 18 वर्ष थोरै भयो।
एकछिन के हो भने 18 वर्ष पुरा भयो धेरै भयो भन्ने चाहिँ होइन एक्ज्याक्टली। या त मुभमेन्ट कस्तो हुन्छ भने धेरै कुरा पल्टिएरै जाने भएको ठाउँमा पनि त्यस्तो हुँदैन होइन। जहाँ होइन हामीले देखेका छौँ संसारमा सम्पूर्ण चिज परिवर्तन गर्ने भनेको टोटल अथवा भनौँ न त्यस्तो देशमा पनि त्यस्ता ठाउँ संसारका धेरै यस्ता देशहरू छन् पल्टेर देशै अलग भए देशै नाममा त्यहाँ पनि त्यस्तो अवस्था हुँदैन। त्यसैले हुने क्रमशः नै हो, क्रमशः नै हुने हो विकास।
क्रमशःको विकासको क्रम त एउटा छँदैछ, तर क्रमशःमा पनि आशातीत चाहिने रूपमा जुन अपेक्षा हो त्यो अपेक्षाकृत चाहिने हुन सकेको छैन। त्यो अपेक्षाकृत विकास जुन छ अझै बाँकी छ, जुन गतिमा हुनुपर्ने हो त्यो गति लिन सकेको स्थिति छैन, त्यसलाई स्वीकार्नुपर्छ र हामीले त्यसलाई पनि विकास गराउने तर्फमा जाने हो। अब मुख्य कुरा के हो भने समग्र रूपमा जुन डेभलपमेन्टलाई हेरेर अनि मात्र एउटा डेभलपमेन्ट अथवा यो पक्ष भनेर हेर्नुपर्ने हुन्छ, एउटा पाटो। अर्को छुट्टै सामाजिक विकासको दृष्टिकोणबाट यहाँले उठाउनुभयो नि, एउटा समुदाय जो दलित समुदाय कृषि के अरे भूमि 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 हो, यहाँ त भूमि व्यवस्था जुन छ हाम्रो नेपालको, यो भूमि व्यवस्थामै व्यापक सुधारको आवश्यकता छ।
90% कृषि भूमि स्वामित्व राख्दैन, 90%, 90%।
यति यो यस प्रकारको भूमि व्यवस्था रह्यो भने यो भूमि व्यवस्थाले कोही पनि तपाईँको यस्तै हुन्छ, धेरै हुने धेरै नै भइरहने हुन्छ, नहुने नहुने हुन्छ, सुकुम्बासी हुने सुकुम्बासी हुन्छ। यस कारणले भूमि व्यवस्थामा व्यापक चेन्जको आवश्यकता छ। यो अब तपाईँले धेरै अहिलेको भूमि सम्बन्ध जुन छ नि, जो जसको छ नगर्न सके, सुन हो न न न न
व्यापक भन्नाले के के परिवर्तन? हाम्रो कानुनले नै भनेको छ, धारा 40 को धारा 5 ले कानुन बमोजिम भए पनि एक पटक भूमिलाई भूमिको व्यवस्था गर्ने,
त्यही त भन्छु म, पटक पटक सुकुम्बासी समस्या बनेको छ, समाधान भएको छैन।
भूमि आयोग गठन भएको छ।
त्यही त भूमि आयोग भन्नुहोस्, त्यो सुकुम्बासी आयोग भन्नुहोस्, होइन, त्यो त्यही कुरा हो। ती कुराहरू तपाईँको चाहिँ बनाएका छन् तर केही पनि सुधार भएको छैन। त्यस कारणले भूमि व्यवस्थामा भूमि सुधार भन्छ नि जसलाई, त्यो अझै ठुलो मात्रामा व्यापक रूपमा गर्नुपर्ने आवश्यकता छ। नभए एकजना मसँग धेरै छ, मेरा सम्पत्ति त्यसै बसिराखेको हुन्छ, अरूलाई किनभने जस्तै हुन्छ नि उदाहरणको लागि होइन, त्यसै बसिराखेको हुन्छ, तर जो छैन ऊ भूमिहीन छ, भूमिहीनै छ, छँदैछ। व्यापक सुधार भनेको यहाँ हो। व्यापक सुधार भूमि व्यवस्थामा व्यापक सुधार भनेको कृषि प्रणालीको विकासको लागि पनि, कृषिको विकासको लागि पनि, उत्पादन वृद्धिको लागि पनि तपाईँको भूमि व्यवस्था राम्रो हुनुपर्ने हुन्छ, त्यसपछि मात्रै हुन सक्छ। नभए त्यो उत्पादनमा पनि ह्रास आउँछ, कमी हुँदै जान्छ, होइन। यो पनि अवस्था उत्तिकै छ, अहिले आइरहेको छ। तपाईँ हेर्दै हुनुहुन्छ हिजोका कृषि उत्पादनहरू जो हामी निर्यातमूलक कृषि उत्पादन हाम्रो थियो, अहिले हामी आयातमुखीमा पुगिसकेका छौँ। हामी कहाँबाट आफ्नैले पुग्दैन, होइन। यसकारण यसो हुँदाखेरि यो व्यवस्थामा जबकि ल्यान्ड त हाम्रो छँदैछ, घट्या त छैन, होइन, ल्यान्ड त उत्तिकै छ, उत्तिकै ल्यान्ड छ, मान्छे बढेछ, त्यस कारणले त्यो कमी उत्पादनमा कमी हुँदै गयो, हामीलाई कमी हुँदै गयो। त्यस कारणले उत्पादन वृद्धिको लागि पनि कृषि भूमि व्यवस्था, भूमि सुधार भन्छ नि, त्यो चाहिँ जरुरी छ। अनि व्यापक सुधार भनेको अब त्यसमा धेरै प्रकारका छन्, मैले अहिले यहाँ तपाईँलाई व्याख्या गरेँ भने घन्टौँ लाग्न सक्छ। भूमि व्यवस्था सुधार गर्दै जाँदाखेरि नेपालको कन्डिसनमा अहिलेदेखि होइन अलि अगाडिदेखि नै पनि कोही पनि कसैले पनि त्यो ल्याएनन्, ल्याउन खोजे भने पनि
सुधार गर्दै जाँदा भनेपछि यो कहिले पाउला त यिनी भूमिहीन नै बसिराख्ने हो।
सुधार होइन, भूमि सुधार हो, त्यसको लागि एउटा होइन त्यो त अभियानै गर्नुपर्ने हुन्छ। भूमि सुधारको चाहिने सरकारले एकदम ठोस नीति बनाएर त्यसमा दायाँ बायाँ नहुन दिएर कुनै पनि प्रभावमा नपरेर अगाडि बढेर जानुपर्छ एउटा नीति, अनि मात्र उत्पादन पनि बढ्छ, होइन। कृषि उत्पादनको सवाल पनि छ भूमि सम्बन्धसँग, अनि मात्रै बढ्छ पनि, होइन। र त्यो बढेर अनि मात्रै देशले पनि चाहिने एउटा स्थिर र स्थायित्व पाउँछ। अब यहाँ त के छ भने नबढोस् भनेर सधैँ हामी कुन समस्यामा छौँ भने कृषि उत्पादन भइरहेको जे जति भएको छ कम छ, जे जति भएको छ त्यसमा पनि हामी कस्तो अवस्थामा छौँ भने समस्या खाद समयमा पुग्दैन, होइन, बिउ पुग्दैन, होइन, मलखाद समयमा हुँदैन, बिउ बिजन प्राप्त हुँदैन, त्यसपछि त्यसलाई चाहिँ औषधिहरू हुन्छ तीहरूको चाहिँ आवश्यक व्यवस्था हुँदैन। अनि त्यस अझ त्योभन्दा पनि जानुहोस् तपाईँको उत्पादन गर्यो बजार हुँदैन, बजार नभइसकेपछि त्यो उत्पादन भएको वस्तु पनि त्यसै हुन्छ नि, लगानी गरेको पनि किसानहरूले होइन त्यो खपत हुँदैन। अहिले हेर्नुहोस् न उखु पनि उधारोमा दिनुपर्ने हुन्छ, त्यो उधारो पनि कति भन्ने कुरा हो कि उधारोमा दिने कति कति समयको लागि, त्यसको कुनै चाहिने नापतोल छैन। यी यस्तै समस्यामा अल्झाइदिइराखेर उत्पादनलाई चाहिने अझ एकातर्फ घटाइराखेको छ। अर्कोतर्फ मैले भने भूमिमा व्यापक सुधार, व्यापक भूमि सुधारको आवश्यकता छ, व्यापक भूमि व्यवस्थालाई चाहिँ नीतिमा चेन्ज गर्नुपर्ने छ, त्यो त छँदैछ। तर त्यसलाई पनि यहाँ कहाँबाट अल्झाएको छ भने यी कुराहरूले अल्झाइदिएर अनि हामी कहाँ कन्सन्ट्रेट हुन्छौँ भने आएर लोक किसानलाई समयमै चाहिँ उद्योग होइन, मूल्य चाहिने समयमै उसको चाहिने उत्पादनको चाहिने मूल्य तिर्नु पर्यो, दिनु पर्यो। अझ अर्को समयमै मल खाद सधैँ त्यही समस्या छ, मल खाद समयमै त्यही नाराभित्र अल्झाइदिएर अरूतिरका यो भूमि व्यवस्था आदि इत्यादितिर सोचिने स्थितिहरू देखि पनि परिरहेको छैन।
अर्को हाम्रो मधेसमा यो मधेसी दलितभित्र पर्ने एउटा मुसहर समुदाय छ, जसको शैक्षिक अवस्था एकदम दयनीय छ। साक्षरता दर, लिटरेसी रेट जम्मा 30% छ। हाम्रो राष्ट्रिय औसत 76% छ र मुसहर समुदायको जम्मा 30% छ। अब जो समुदाय मधेस आन्दोलनमा रगत बगाए, शहीद भए, त्यो समुदाय 18 वर्षमा पनि आफ्नो शैक्षिक अवस्थालाई उन्नति गर्न सकेनन्।
यो त
त्यसका निम्ति मधेस केन्द्रित दलले के गरे मुसहर समुदायका निम्ति, सीमान्तकृत समुदायको शैक्षिक अवस्था उकास्नका निम्ति?
होइन, एउटा कुरा बुझ्नु, त्यो बुझ्यो।
18 वर्ष बितिरहँदा पनि रोदन पीडा जस्ताको त्यस्तै छ के सर?
सुन्नु न, 18 वर्षभन्दा अगाडि के थियो त्यसलाई पनि कम्पेयर गर्नुहोस्। त्यही समुदाय मुसहर समुदायको, एकछिन सुन्नु न, एकछिन होइन सुन्नु न, हो म त्यही भन्छु।
मैले त्यही सुरुमै प्रश्न गरेको थिएँ, पहिला कस्तो थियो अवस्था, अहिले के छ?
18 वर्ष हामीले कम्पेयर गर्ने भने त्यो हो, विकास कति भयो भएन नाप्ने कुरा त्यही हो। 18 वर्षभन्दा अगाडि कति थियो र 18 वर्षभन्दा पछि आएर कति बढाएको छ। त्यस कारणले तपाईँले को डाटा अनुसारै पनि 30% पनि यो 18 वर्षपछि नै हाई डेभलप भएको होइन, धेरै मात्रात्मक रूपमा बढी भएको। अब त्यो मात्रा अझै हुनु पर्यो, त्यो गुणात्मक छ कि छैन होइन, त्यसको चाहिँ नाप अझै बाँकी छ, त्यो हुनैपर्छ, त्यसमा कमी छ भन्ने कुरामा म बुझ्छु। सँगसँगै के हो भने त्यो समुदायमा हामीले अझै चेतना फैलाउन सकेनौँ, शिक्षाको आवश्यकताको कुरालाई फैलाउन सकेका छैनौँ भन्ने कुराको पनि अझै पनि यो प्रमाण हो। मात्रै 30% पुग्ने होइन, किन मुसहर समुदायको टोटल सङ्ख्याको कमसेकम 60-70% पुगेन
राष्ट्रिय औसत 76% छ।
र बुझेँ त्यो 76% छ, तर यता त छैन, 30% छ। एउटा समुदायमा त 30% मात्रै छ, अर्थात् सबैभन्दा पिछडिएको समुदाय पनि हो त्यो। दलितको समुदाय मध्येमा सबैभन्दा पिछडिएको फेरि समुदाय पनि हो त्यो। एक प्रकारले भन्ने हो भने के भने त्यो कस्तो चरित्र हामीलाई भने त्यसलाई एक किसिमको पहिला पहिलाको हुन्छ नि त्यो फिरन्ते समुदाय जस्तो कि क्या यहाँ भएन भने अर्को ठाउँ अवसर खोज्ने, अर्को ठाउँ खोज्ने, केमा गर्ने होइन, त्यस्तोसँगको पनि हो। त्यसमा त हामीले विकास ल्याउन सकेनौँ त्यो समुदायको। अन्य दलितमा अन्य समुदायहरूमा पनि त्यति धेरै त छैन, तर पनि मात्रा तिनी हामी यहाँ भएको मधेसमा भएको चमार, मुसहर, दुसाद होइन, अनि यो के भन्छ
डोम समुदाय।
डोम समुदाय, हल्खुर समुदाय, यी जो डोम समुदाय त अझ के भन्नुहुन्छ, डोम समुदाय र हल्खुर समुदाय भन्नेलाई त छुन पनि हुँदैन भनेर, त्यो जिउमा पनि भिड्नु हुँदैन भन्ने चाहिँ नि होइन।
तपाईँहरूले नै यो छुवाछुत मुक्त राष्ट्र घोषणा गर्नुभयो, तर त्यो व्यवहारमा मुक्त घोषणा अहिलेसम्म भनी भएन के?
सुन्नुहोस् न, होइन, एकछिन त्यो कन्सेप्ट छैन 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 भएको, सामाजिक रूपमा छैन भएको, म भन्दैछु नि त। त्यो कन्सेप्ट जुन चाहिँ नि छ त्यसलाई चाहिँ नि मुख्यतया हटाउनु पर्ने हुन्छ र त्यसको लागि मैले भने त्यो चाहिँ सामाजिक आन्दोलन, सामाजिक बहुत ठुलो आवश्यकता छ, जरुरी छ, त्यतातिर लिएर जाने र यता शिक्षामा साक्षरतामा चेतनाको विकास पनि गराउने सँगसँगै अनि मात्र त्यो समुदायहरूको विकास सम्भव छ। र भूमि सम्बन्ध त मैले भनिहालेँ, भूमि सम्बन्धबाट त उनीहरू टोटली छैनन्, यहाँ भए भएन अर्को ठाउँमा सर बसिदिन्छ, किन सम्बन्ध नभइसकेपछि त एकै ठाउँमा बसिरहने धेरै बाध्यता पनि हुँदैन होइन। भूमि तपाईँ म तपाईँसँग हामीसँग कोहीसँग पनि भएन भने त किन त्यही ठाउँमा बस्थे, जहाँ जाँदा पनि ढेँडैमा बस्थे हो भन्ने टाइपको हो भने त होइन, ढेँडा भन्छ नि, भाडा ढेँडामा बस्ने टाइपको हो भने त जहाँ गएर पनि बस्दाखेरि हुन्छ भन्ने भावना जाग्दो रहेछ। त्यस कारणले तिनीहरूको पनि स्थायी बसोबास होइन जे छँदैछ नटुट्नुको लागि पनि भूमि सम्बन्ध अथवा भूमि व्यवस्थामा सुधार ल्याइकन बनाउनु पर्ने, अगाडि बढ्नुपर्छ।
यो भनाइमै सीमित हुन्छ कि व्यवहारमा पनि लागू हुन्छ?
होइन, लागू गर्नुपर्छ, लागू पनि गर्नुपर्छ।
तपाईँहरू कार्यान्वयन पहल पनि गर्नुहुन्छ?
त्यसमा
किनकि यो 18 वर्षदेखि आश्वासन दिँदै आयो के मधेस केन्द्रित दलले होइन, सीमान्तकृत समुदायलाई, मधेसी जनतालाई आश्वासन दिँदै आयो, तर मधेसी जनताको, सीमान्तकृत समुदायको जीवनशैलीमा, जीवनस्तरमा कुनै पनि परिवर्तन छैन सर। हल्का मात्र परिवर्तन भएको छ होइन, 18 वर्ष बितिसक्दा पनि होइन।
होइन, मैले 18 वर्ष मध्येमा त तपाईँले के गर्नुपर्छ गर्नुहोस् भने 10 वर्ष त मोटामोटी त्यो सङ्क्रमण कालमै गुज्रियो, अझै पनि त्यो चाहिँ नि होइन। अरू पनि मैले अन्य सुन्नु, मैले भने अन्य मुद्दाहरूले पनि तपाईँको चाहिँ नि त्यसलाई ओझेलमा पर्यो होइन।
तपाईँको 50
अधिकार हुन्छ नि, जे कुरा खोजिएको थियो होइन, अझै वैधानिक कानुनी अधिकारहरू ती कुराहरूमा पनि अल्झिएकै छ अझै पनि। एउटा पाटो त्यसले पनि असर गरेको हुन्छ। तथापि पनि आर्थिक जीवनस्तर उकास्नको लागि गर्नुपर्ने, खास गरी मधेस प्रदेश भइसकेपछि गर्नुपर्नेमा जति आवश्यकता हो त्यति अनुसारको भएको छैन, तर केही चाहिँ 7 वर्षमा केही न केही भएको छ।
तपाईँहरू समानुपातिक समावेशीको वकालत गर्ने जसपा नेपाल हो।
हो, एकदम
मधेस प्रदेशमा 136वटा पालिका हो, त्यसमा मेयरमा कतिजना दलित छन्?
हो। अब यस्तो छ, जस्तै हामी एकछिन एकछिन म भन्दैछु, त्यो यस प्रकारको समावेशिता, यस प्रकारको समानुपातिक मात्रै भनेको चाहिँ हामीले पनि होइन, होइन।
एकजना छन्। तपाईँहरू उनीहरूको नेतृत्वलाई, प्रतिनिधित्वलाई किन स्वीकार्नुहुन्न?
सुन्नु न, होइन, अहिलेको व्यवस्था अहिले होइन, अहिले हो, त्यही त त्यो सामाजिक मैले भने त्यो चाहिँ हुन्छ,
दलित, मधेसी दलितहरूको उनीहरूको भोट स्वीकार्नुहुन्छ, उनीहरूको त्याग बलिदान सही चाहिन्छ, तर प्रतिनिधित्व नेतृत्वलाई इग्नोर गर्ने,
यो कमी छ, यो कमी छ। त्यही भन्दा यसमै मैले भने यो सामाजिक आन्दोलनको पाटो हो, ए म फलानुलाई नेता मान्ने अथवा भनौँ न मुसहरलाई म नमस्कार गर्ने होइन, दुसाधलाई मैले नमस्कार गर्ने,
उसका भोट प्यारो चाहिँ मान्छे चाहिँ प्यारो होइन।
हो, यो मानसिकता मधेसी समाजमा समुदायमा छ। यसमा चेतना ल्याउनुपर्छ। त्यो होइन है, त्यो पनि जसरी हामी हाम्रो मधेसी मधेसको लागि सङ्घर्षरत छौँ अथवा गर्दैछौँ, अधिकार खोज्दैछौँ भने ती पनि त्यही समुदायबाट त्यही क्षेत्रका मान्छे हुन्, त्यसमा त्यसको पनि अधिकार त्यतिकै सुरक्षित हुनुपर्छ भनेर कोही जातले कोही सानो ठुलो हुँदैन भन्ने कुराको चाहिँ नि विकास गर्नुपर्ने हुन्छ। हो, त्यसमा कमी छ। अब त्यो शिक्षाको कमीले पनि होला, चेतनाको कमीले होला, अथवा सामाजिक परम्परा एउटा हुन्छ नि, त्यसमा अलि अझै सामन्ती चेत प्रभाव त्यो रहिरहेको कारणले पनि हुनसक्छ होइन, त्यो पनि छँदैछ, त्यो पनि रहिरहन सक्छ होइन, छ। यस कारणले यो त आफ्नो पाटोमा छ। तर अहिले पनि त्योभन्दा पनि के छ भने यदि ठोस रूपमा व्यवस्था गर्नुपर्ने आवश्यकता हो भने हामीले भनेको समानुपातिक समावेशी त भन्यौँ। अब माथि प्रतिनिधित्व गर्दाखेरि दलितको छुट्टै मधेसीको छुट्टै त गऱ्यौँ नि, तर त्यसै गरिकन तल्लो निकायहरूमा पनि अब वार्डसम्म मात्रै राखेका छौँ बाध्यता, वडा त्यो पनि के भने वडा सदस्यमा, वडा सदस्यहरूको लागि चाहिँ बाध्यता छ, दुईटा दलित दिनुपर्छ, नभए त्यो सिट खाली नै रहने भयो होइन, महिला दलित हुन्छ नि, त्यसरी दिनुपर्ने भयो, नभए खाली नै रहने भयो भन्ने चाहिँ छ। त्यसलाई सदस्यमा मात्रै किन हो तपाईँले भन्नु ठिक कुरा, माथि मेयर उपमेयरमा किन नहुने होइन, त्यस्तै बाध्यता कति पर्सेन्टमा कहाँ कहाँ कुन कुन ठाउँमा दिने, जहाँ त्यो क्षेत्रमा दलितै सबै राजनीतिक दलको दलितै हो, यसरी पनि विकास गर्ने एउटा पाटो हुन्छ र नेतृत्व स्वीकार गराउन सक्ने होइन।
उपल्लो लेभलमा किन?
जस्तै समाजमा एउटा यो पनि आवश्यकता छ, त्यसको पनि हाम्रो आन्दोलन बाँकी नै छ। जस्तो कि यो पालिकामा त्यहाँ सङ्ख्या हेरेर होइन अथवा के हेरेर कुनलाई गर्न सकिन्छ, कुन कुन पालिका 136वटा पालिकाहरूमध्येमा कुन कुन पालिकामा कस्तो गर्न सकिन्छ अथवा कुन कुन वडामा त्यो चाहिँ वडा अध्यक्ष दलितै समुदायको हुनुपर्छ भनेर आरक्षित गर्न सकिन्छ, त्यो व्यवस्था गर्नुपर्छ। त्यो भनेको समावेशीको लागि होइन, समानुपातिकको लागि मात्र होइन कि त्यो चाहिँ नि चेतनामा विकास गराउनले पनि ठुलो मद्दत गर्छ, त्यो समुदायमा पनि अन्य समुदायमा पनि। जो चाहिँ नि म यहाँको ठुलो जात हुँ समुदाय हुँ भन्ने जुन छ भावना, त्यसको पनि मा पनि विकास हुन्छ। उनीहरूलाई पनि होइन है, they are also person होइन, they are also ऊ भन्ने कुरा उनीहरूको पनि अधिकार स्वीकार लागिसकेको छ, त्यस कारण मान्नुपर्छ, यो अब यो विभेद हुँदैन भन्नेतिर जानुपर्छ। समयक्रममा भोलि जब चेतनाको शिक्षाको स्तर विकास भइसक्छ होइन, भूमि व्यवस्था जब भइसक्छ भने अनि एकले अर्को सबैलाई स्वीकार गर्ने क्रम त सायद मलाई लाग्छ त्यो यो व्यवस्था नभए पनि हुनसक्छ, नभएको ठाउँमा पनि दलित पनि निर्वाचित भएर आउन सक्छ, त्यो व्यवस्था नभएको पालिकामा पनि। तर अहिलेलाई भन्ने हो भने त्यसतर्फ पनि हेर्नुपर्ने आवश्यकता छ। यो विगतका दुईवटा
आवश्यकता छ कि पहल गर्नुपर्छ, यो कार्यान्वयन गर्नुपर्छ?
दुईवटा निर्वाचनको जुन भयो स्थानीय तहको, त्यो दुई वा चाहिँ सङ्घको होइन प्रदेशको, यो दुई निर्वाचनहरूले 74 र 79 को निर्वाचनहरूले एउटा के गर्यो भने त्यो समुदायहरू जो न्यून प्रतिनिधित्व भइराखेको छ, खालि प्रत्यक्षमा अझ भन्यो भने सङ्घमा त के छ भने प्रत्यक्षमा तपाईँले जितेको कमै देख्नुहुन्छ, छँदा पनि छैन भने पनि सबै समानुपातिकबाट आउनुपर्ने हुन्छ।
छैन।
सहभागिता भनेको त्यो मात्रै होइन, प्रतिस्पर्धामा पनि सहभागिता हुनुपर्छ। त्यस कारणले त्यो
समानुपातिकमा आउनका लागि पनि पैसा चाहिन्छ क्या सर, हाम्रो देशमा पैसा चाहिन्छ।
बुझे होइन, त्यो त छ, त्यो त बेग्लै कुरा भयो होला। तर मैले
जो समुदाय आर्थिक रूपले सम्पन्न छैन त्यसको प्रतिनिधित्व हुन सक्छ त?
अहिले मैले त्यो कुरा भनिरहेको छुइनँ। समानुपातिको लागि पनि के विधि कसो विधि त्यो बेग्लै पाटो भयो, तर त्यहाँ त्यो समुदायको प्रतिनिधित्व भएको छ। अब त्यसभित्रका कारण अनेक हुन सक्छन् होइन, त्यसमा लागेका व्यक्ति पनि हुन सक्छन्, पैसा पनि हुन सक्छ होइन, यी के के कुरा छन् त्यो कुरामा अहिले केलाउने कुरा होइन। तर कुरा के हो भने तिनका समुदाय समानुपातिकबाट मात्रै होइन, निर्वाचितबाट पनि अथवा भनौँ न एउटा अर्को प्रथामा पनि उत्तिकै सहभागिता हुनु पर्यो। त्यो भयो भने अनिखेरि बराबरीको प्रश्न हामीले अथवा एउटा समानताको सवाल, समानुपातिक भनेको समानताको सवाल यो राजनीतिक अधिकारमा त्यसो सवालकोमा विकास गराउन सक्छ।
अर्को कुरा मान्यज्यू मलाई के बताइदिनुहोस् भन्दाखेरि 2072 सालमा तपाईँहरूले फेरि मधेस आन्दोलन गर्नुभयो, संविधान पुनर्लेखन हुनुपर्छ भनेर हैन, 6 महिना जति नाकाबन्दी पनि गर्नुभयो, तर पुनर्लेखन के संशोधन पनि हुन सकेको छैन। तपाईँहरू सत्तामा सत्ता स्वार्थमा लिप्त हुनुभयो, अल्झिनुभयो। मधेसका मुद्दा जुन थियो त्यो अहिलेसम्म संशोधन हुन सकेको छैन। संविधान पुनर्लेखनको जुन माग गर्नुभएको थियो, उठान गर्नुभएको थियो सीमान्तकृत समुदायको प्रतिनिधित्वका निम्ति, जीवन स्तर जीवनशैली परिवर्तनका निम्ति,
होइन होइन होइन, एउटा कुरा के छ, मुद्दाहरू यथावत छन्, मुद्दा छोडेको पनि छैन, मुद्दा उठाइयो नउठाउने भन्ने कुरा पनि होइन हो।
ती मुद्दाहरू कहाँ गए?
र कुरा 72 सालमा जुन यहाँले भन्नुभयो, 72 सालको आन्दोलन, 72 सालमा संविधान आएपछि यो संविधानमा रहेका असहमतिहरू अथवा पर्याप्त अधिकारहरू जुन हामीले चाहेका थियौँ राजनीतिक सुधारमा, राजनीतिक सवालमा, आर्थिक सवालमा, होइन, सामाजिक दृष्टिकोणहरूलाई लिएर अनेक धेरैवटा ठाउँमा कमी छ, भएन, पूर्णता भएन। जे जनआन्दोलनको, मधेस आन्दोलनको, एकछिन म भन्दैछु, होइन, म भन्दैछु विभिन्न, होइन त्यतिले मात्र होइन, जनआन्दोलनहरूको, मधेस आन्दोलनको लगायत विभिन्न आन्दोलनहरू भए, त्यसको अपेक्षा जुन थियो यो परिवर्तन 62-63 को आन्दोलन भएपछिको अपेक्षा सबै वर्गमा थियो, सबै जातमा थियो, सबै क्षेत्रमा थियो, होइन।
मधेस केन्द्रित दलहरू सत्ता स्वार्थतिर गए, लिप्त भए।
त्यो अपेक्षाहरूको अनुसार त्यो मुखरित भएको थियो कुरा, त्यसकारणले राजतन्त्र समाप्त हुन पुग्यो, त्यसकारणले लोकतन्त्र र गणतन्त्र स्थापना हुन पुग्यो, होइन। त्यो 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 आकाङ्क्षाले गर्दाखेरि आन्दोलनले त्यो हाइट लियो हो। त्यस्तै कारणले योहरू भएन है संविधानमा, यसलाई अलिकति भएन, अलिक पुनर्विचार गर्नुपर्छ, पुनर्लेखन गर्नुपर्छ भनेको सामाजिक, आर्थिक, राजनीतिक, होइन, यी सबै कुराहरूमा यी विकास क्रममा त्यो संविधानले यथेष्ट समावेश भएको छैन। त्यस कारण यी कुराहरूलाई सबैलाई समावेश गरौँ, त्यो भावना जनभावना अनुसारको समावेश गर्नुपर्छ भन्ने कारणले हो। अब त्यस पछाडि आन्दोलन पछि एउटा निर्वाचन भयो, संविधान त्यही पनि जारी भयो, त्यस आधारमा पनि केही पनि भएन भने केही त प्राप्ति भएको छ, संघीयता, लोकतन्त्र, गणतन्त्र प्राप्ति त भएको छ। त्यो बिना फेरि अरू आन्दोलन त पछि पर्छ त, यदि त्यो नै गुम्ने स्थिति आउँदैन त्यसलाई पनि त रक्षा गर्नुपर्छ, त्यसलाई पनि सुदृढ गर्नुपर्ने हुन्छ, त्यसलाई पनि मजबुत बनाउनु पर्ने हुन्छ। त्यो दायित्व पनि छ फेरि हामीसँग, त्यो दायित्व नभयो भने त फेरि त्यो हुँदैन। यसो हुँदाखेरि त्यो दायित्वलाई पनि पुरा गर्नको लागि अहिले हामीले निर्वाचन होइन स्वायत्त प्रदेश थियो, तपाईँको अनि मागहरू धेरै थिए, तर अहिले सुन्नुहोस् न, अहिले पुनः होइन होइन सुन्नु एकछिन हो, संशोधन हुनलाई त 2/3 जुन अहिले व्यवस्था छ एक त त्यो हुनुपर्ने हुन्छ, र त्यसको पनि हामी त्यसमा सङ्घर्षरत नै छौँ होइन, त्यसमा कुनै छोड्यो मुद्दा भनेर हिँड्ने भनेर होइन, मुद्दा यथावत छँदैछ, राखेकै छौँ।
स्वायत्त प्रदेशको माग गर्नुभएको थियो हैन, पुनर्लेखनको माग थियो के, तर संशोधन पनि हुन सकेन। झन्डै 9 वर्ष जति भयो मान्यज्यू।
तपाईँले देख्नुभयो होला नागरिकता ऐन आउन सक्यो होइन, त्यो पनि मधेस आन्दोलनले नै गर्दाखेरि र त्यसैको मागको आधारमा प्राप्ति भएको हो। यही बिचमा प्राप्ति भयो जे नागरिकतामा जुन सुधार आयो, जे भयो हुन्छ जति भयो, मलाई लाग्छ त्यसको अधिकांश समस्याहरू होइन, नागरिकता सम्बन्धी जे समस्या थियो अधिकांश समस्या समाधान भएको छ होइन। यो कारणले त्यो मधेस आन्दोलनकै प्रतिफल हो, अरू पनि भन्नु मुख्य रूपमा होइन। जबकि यो त्यो समस्या भनेको फेरि मधेसमा मात्रै थियो भन्ने होइन, सारा राष्ट्रिय समस्या थियो, सबै देशतिर, सबै भेगमा, सबै क्षेत्रमा थियो त्यो। तर हेर्दाखेरि चाहिँ के देखि मान्छेले भन्यो भने यो चाहिँ यताको समस्या भयो भने, तर होइन। तर त्यो जे होस्, त्यो मधेस आन्दोलनको एउटा मुख्य मुद्दा त्यो पनि एउटा चाहिँ प्रमाणितमा छ। अब सधैँ सधैँ हामी त्यसमा अगाडि संविधान संशोधन गरेर विभिन्न कुराहरूलाई गर्ने। अहिले भन्नुहुन्छ भने यही समानुपातिक यो सिस्टम अथवा यही समावेशी जुन प्रक्रिया छ यो पनि पूर्ण भएको छैन है, यसमा पनि केही विकास गर्नुपर्ने हुन्छ भन्ने नै हाम्रो मान्यता हो। राज्य नै जसरी पहिचानको आधारमा बनाउने भनेको छ त्यो पनि बनाएको छैन, त्यो पनि माग बाँकी छ। त्यसैले यस सब मुद्दाहरूले त सङ्घर्ष त बाँकी छ, गर्नुपर्छ।
अर्को तपाईँ राजनीतिकमा आएको 50 वर्ष भयो, यी 50 वर्षको अन्तरालमा सीमान्तकृत समुदायको उत्थानका निम्ति, मधेसी जनताको उत्थानका निम्ति ठोस काम के के गर्नुभयो 50 वर्षको अन्तरालमा?
एउटा अन्तरालमा हेर्नुहोस्, एउटा यो मेरो हो, म भन्छु
5वटा भनिदिनुहोस् मलाई ठोस काम बुदागत रूपमा, 1 2 3 4 5।
यो मेरो राजनीतिक जीवनको 50 वर्ष, नेपालको राजनीतिक जीवन त अझै बढी छ होइन। राणा शासन अन्त्य गर्नतिर लाग्नु पर्यो, झानिया शासन अन्त्य गर्नतिर लाग्यो नेपालको राजनीति। पहिला सङ्घर्ष त्यता केन्द्रित भयो, त्यसपछि प्रजातन्त्र आयो 7 सालमा। प्रजातन्त्र स्थापना आएपछि पनि धेरै कुराहरू बाँकी रहे। 15 सालमा फेरि आएर 17 सालमा आएर फेरि त्यो हुन्छ नि प्रजातन्त्र खोसियो, फेरि चाहिने एकतन्त्रीय शासन होइन लाग्यो, केन्द्रीकृत हुन्छ नि एकतन्त्रीय शासन लाग्यो भनेको कुनै भएन, निर्दलीय प्रणाली भयो, राजनीतिक दलहरू।
मैले त्यो भनेको
एकछिन सुन्नु न, मेरो पृष्ठभूमि यो हो के, पृष्ठभूमि यो हो। त्यस कारणले अहिले हामी त्यसमध्येमा मैले भनेको तपाईँले जुन कुरा गर्दै हुनुहुन्छ त्यो 50 वर्षमा मैले राजनीति सुरु गर्दाखेरि राजनीतिक आन्दोलनमा पहिले केन्द्रित भएर गर्नुपर्ने भयो। मैले राजनीति सुरु गर्दा राजनीतिक अधिकारको लागि मुलुकलाई के भन्छन् कालो ऊबाट होइन, अँध्यारो युगबाट उज्यालो युगतिर लैजानु पर्ने सङ्घर्षमा लाग्नु पर्यो पहिला। त्यो धेरै 30 वर्षसम्म हामीले त्यसमा सङ्घर्ष गऱ्यौँ है भनेको टोटलमा त्यो मैले गर्दाखेरि पनि 20 वर्ष झन्डै पुगिसकेको थियो। त्यो जीवन हुन्छ नि 46 48 सालमा 47 सालमा 46 47 को आन्दोलनले बल्ल बहुदलीय स्थापना, बल्ल हामीले अलिकति राजनीतिक परिवर्तन गर्न सक्यौँ, गऱ्यौँ। तर त्यसलाई पनि फेरि पछाडि धकेल्ने विभिन्न खेलहरू हुँदै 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 यहाँ हुन्छ नि अनेक क्रियाकलाप होला, अनेक प्रभाव होला, म त्यतातिर जान्न। तर त्यसबाट पनि भएन। फेरि चाहिने 58 59 सालतिर आएर फेरि 58 सालपछि फेरि चाहिने प्रजातन्त्रलाई को घाँटी नै मोट्ने काम भयो होइन। त्यसपछि फेरि हाम्रो राजनीतिक आन्दोलन फेरि पछाडि धकेलियो, देश अँध्यारो युगतिर गयो, फेरि हाम्रो सङ्घर्ष त्यो 62 63 को जनआन्दोलन त्यसैको ऊ हो। त्यसपछिको मधेस त्यसैको हो। अब रह्यो यतातिर आए पछाडि हामी 10 वर्ष त भन्दा बढी त हामी सङ्क्रमणकालमै रह्यौँ। 62 64 सालदेखि भन्नुहोस् न 72 कि 74मा आएर अर्को इलेक्सन हो। यी त्यो काल त पुरै सङ्क्रमणकाल हो, एक किसिमको सङ्क्रमण। अहिले पनि सेमी सङ्क्रमणकाल छँदैछ जस्तो छ, किनभने व्यापक सुधार भइसकेका छैन, राजनीतिक मुद्दाहरूको सबै समाधान भइसकेका छैन, सबै समस्याहरू समाधान भइसकेको स्थिति पनि होइन। मूलत अधिकांश भए पनि हुनुपर्नेमा पनि छैन। त्यस कारणले अझै पनि बाँकी छ राजनीतिक मुद्दाहरू, ती मुद्दाहरू अझै पनि बाँकी छन्। तथापि त्यो 10 वर्ष सङ्क्रमणकालमा पनि यो राजनीतिक चेत, राजनीतिक परिवर्तन, राजनीतिलाई संस्थागत गराउने, प्राप्त अधिकारहरूलाई चाहिँ संस्थागत गराउँदै लिएर जाने अथवा कसरी गर्ने त्यो सङ्घर्ष पनि यथावत थियो। संविधान ल्याउनुपर्छ भन्ने सङ्घर्ष थियो, संविधानमा यो यो व्यवस्था आउनुपर्छ भन्ने त्यो सङ्घर्ष जाने भयो। हेर्नुहोस् गर्नुहोस्। यसपछि यी राजनीतिक आन्दोलन अधिकारहरू स्थापना गर्ने, मुलुकलाई चाहिँ एउटा स्थिरतातिर लिएर जाने आन्दोलनमा केन्द्रित हुनु परेको अवस्थाहरू छ। अब यस बिचमा आर्थिक सामाजिक परिवर्तनका मुद्दाहरू अझै उजागर भएर आएको छ, अझै गर्नुपर्ने आवश्यकता छ। त्यो किनभने राजनीतिक आन्दोलन गर्दा गर्दै आर्थिक सामाजिक त त्यही पनि सामाजिक त केही त्यही पनि केही होला, आर्थिक क्षेत्रमा त हामीले कुनै ध्यानै दिन सकेनौँ कि भन्ने मेरो चाहिँ अनुभव छ। केही ध्यान दिँदैन। सामाजिक त चेतना अलिकति भएपछि थोर बहुत थोर बहुत हुँदो रहेछ। राजनीतिक आन्दोलनले सामाजिक चेतना बढाउँछ, चेतना बढाइसकेपछि अधिकारहरूमा लड्न थालेपछि त्यो अलिकति हुन्छ, तर आर्थिक त त्यसले हुँदैन। आर्थिक त छुट्टो पाटो हो, फेरि एउटा अर्थ राजनीतिक त फेरि त्यो हो। त्यो सँगसँगै आर्थिक विकासको आन्दोलन सँगसँगै अब सामाजिक हैन आन्दोलनलाई दिएर जाने र यो कार्यभार अब हाम्रो चाहिने जिम्मामा आएको छ, यसलाई हामीले पार उठाउँदै लिएर जाने हो। यी सबै कारणहरूले यी कुराहरू पनि पुरा गरेँ मैले, तपाईँले भनेको यी सबै कुराहरू पनि हामीले गर्दै गयौँ र त्यसपछि अब यो चरणमा आइपुगेका छौँ।
अब जसपा नेपालले मधेसी जनताका उत्थानका निम्ति, सीमान्तकृत समुदायको उत्थानका निम्ति, दलित भित्रको पनि दलित जो अति विपन्न छन् त्यसका उत्थानका निम्ति अबको दिनमा के के पहल गर्छ?
होइन, एउटा विडम्बना छ हेर्नुहोस्, एउटा पहल त हामीले ठिक छ ठोस भयो, होइन सुन्नुहोस्,
ठोस भन्नुहोस् है, हामी यो यो पहल गर्छौँ सीमान्तकृत समुदायका निम्ति, मधेसी आम मधेसी जनताका निम्ति, दलित भित्रको पनि जुन दलित छन्, डोम समुदाय, मुसहर समुदाय, राम समुदाय, पासवान समुदाय, म यो समुदायको उत्थानका निम्ति म अबको दिनमा ठोस पहल जसपा नेपालले यो यो गर्नेछ भनेर भन्नुहोस् त।
होइन एउटा समग्र शोषण उत्पीडन पिछडिएको होइन लाई चाहिँ वर्गको उत्थान हुन्छ नि, यो नै हाम्रो मुख्य जसपा नेपालको मुख्य उद्देश्य हो। त्यसभित्र यी सबै पर्छन् नै। तपाईँले भनेको जस्तो दलितभित्र पनि अल्पसङ्ख्यक, अझ म दलितभित्रको दलित एकछिन दलितभित्रको दलित त भन्दिनँ, त्यस्तो गरी परिभाषा व्याख्या गर्नु पनि हुँदैन, तर दलितमा पनि यो मभन्दा ठुलो मभन्दा सानो भन्ने किसिमको जुन भावना छ त्यो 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 चेतनामा पनि अब परिवर्तन गर्नुपर्ने आवश्यकता छ, विकास गर्नुपर्ने आवश्यकता छ।
जो
त्यस्तो चेतनामा रहेर, त्यो सोचमा रहेर गर्न चाहिँ हुन्न हो। अब रह्यो कुरा के छ भने दलितभित्रका अल्पसङ्ख्यकहरू होइन, यो दलितभित्रको अल्पसङ्ख्यकहरू भनेको डुम, अर्को के भन्छ हलखोर पनि भन्छ होइन, जहाँ मधेसमा त हलखोर धनकार, यो जो चाहिँ नि छोइन्छ के मान्छे नै छोइन्छ, उनीहरूको लागि पनि छोइन्छ, भने अलि उसको लागि अरू वर्णको लागि मात्रै होइन, दलितै समुदायको लागि पनि त्यो डोम मुसहरले छोयो भने छोइन्छ भन्ने, दलितले पनि मुसहर दुसाधले त डोम छुँदैन होइन, त्यस्तो छ नि।
धनकार, मुसहर।
त्यसरी यसमा पनि विकास गर्नुपर्ने छ। हो, ती अल्पसङ्ख्यक जो सङ्ख्याले पनि कम छन् अथवा त्यहाँ पनि ऊ छ, त्यो अल्पसङ्ख्यकको विकास अथवा उनीहरूलाई पनि के भन्छन् आत्मसम्मान, नागरिक भइसकेपछि व्यक्ति भइसकेपछि त्यो त आत्मसम्मान त सबैलाई चाहिन्छ।
हाम्रो संविधानले नै दिएको छ आत्मसम्मानपूर्वक बाँच्न पाउने अधिकार।
हो हो हो, आत्मसम्मान उसको सामाजिक सम्मान विकास गराउनेतिर लाग्छ, जसपा नेपाल त्यसमा लागेकै छ। अब रह्यो उनीहरूको सहभागिता पनि हामीले हेर्दैछौँ।
लागेको त 18 वर्ष भयो सर।
होइन होइन, 18 वर्ष त एउटा पाटो भयो, तपाईँ 18 वर्ष त सङ्घर्षकै पाटो हो त्यो, तपाईँ त्यो पनि यो पनि सङ्घर्षकै पाटो हो। अहिले पनि स्थापित हुने कुरा भइसकेको छैन भन्ने कुरा त म भन्दैछु होइन, सङ्घर्षमा तपाईँ त हामी छँदैछौँ, तर के छ भने जे विकास भएको छ त्यसलाई पनि त्यति धेरै कुरा नभनेर एउटा कुरा छ। अर्को सोचमा पनि विकास गर्नुपर्ने छ, सोचमा परिवर्तनको आवश्यकता छ होइन। हामीले आफ्नो सोचमा पनि परिवर्तन गरेनौँ भने अनि अरूलाई मात्रै गाली गरेर पनि केही हुँदैन। एउटा ठिक कुरा भन्नुभएको छ तपाईँले। यो हामी शोषण उत्पीडन आदि इत्यादिको लागि लडाइँ गर्ने, मधेसको लागि लडाइँ गर्ने, तर मधे त्यही समुदायभित्र अथवा त्यही क्षेत्रमा रहेका अरूको लागि विभेद गर्ने हो भने त्यो त सोचमा त केही परिवर्तन आएन भन्ने कुरा त बुझ्नु पऱ्यो नि। सोचमा तपाईँ
मधेसी दलित झन् दोहोरो मारमा छन्, एउटा राज्यबाट, एउटा त्यहीँका उच्च जातिबाट।
होइन, तपाईँ स्थानीय तहबाट बढी मार भयो भने त राज्यबाट त त्यो स्वाभाविक त्यसको असर पर्छ होइन। राज्य भनेको केन्द्रीय जुन हुन्छ नि संरचनामा त स्वाभाविक असर पर्छ त्यसबाट। पहिले कुरा के हो भने हामी जुन क्षेत्रमा छौँ त्यही क्षेत्रमा, त्यही भनौँ न मधेसमै
तपाईँहरू स्वीकार्नुहुन्छ सर समस्या छ होइन, प्रभाव पर्छ, तर त्यो हलतर्फ लाग्नुहुन्न कि आश्वासन दिनुहुन्छ?
होइन समस्या होइन, हल होइन होइन, नो नो नो, हलतिर नलागेको तपाईँले कसरी देख्नुभयो? हलतिर नलागेको भए यो कुरै सुन्नुहोस् न, एकछिन कुरै यो कुरै हुँदैन थियो।
खोइ त जीवनशैलीमा परिवर्तन आएको सर।
हो छ। अब सङ्ख्या कसलाई गर्ने होइन, त्यो पनि एउटा कुरा छ। धेरै मैले भने धेरै ठुलो आवश्यकता छ। अब हामीले कस्तो अवस्था छ भने मुसहर समुदायको, म भन्दैछु नि, मुसहर समुदायको अब जति समुदाय छ त्यो सबैलाई त त्यो ढङ्गले प्रतिनिधित्व गरेर तपाईँ अफिसर त बनाउन सक्नुहुन्न यदि पढे लेखेका छैन भने, सकिन्छ? सकिँदैन। भन्नुहोस् न, कोही एउटा ग्रेजुएट छैन भने अथवा कोही डाक्टर पढाएका छैनन् भने हो तिनलाई पढ्न दिने अवसर दिनुपर्छ। यो कुरो यसको व्यवस्थामा त हामी लागेकै छौँ होइन। मधेसमा पनि त्यो कुराहरूलाई आरक्षित गर्ने, पढाउने दलितहरूलाई पनि भन्ने लागेकै छ होइन। पर्सेन्टेज छुट्याएको छ आफ्नो क्षेत्रमा भएको कुरामा, त्यो त भएकै छ। हो, यस कारणले त्यसरी अहिले विकास गराउने चरणमा छ क्या यो, हामी त्यो चरणबाट गुज्रिराखेका छौँ, त्यस कारण देखिएको छैन। नत्र अहिले भनौँ ल डाक्टर बनाइदिएको जसलाई तँलाई आला भिडाएर त हुँदैन नि, हुन्छ? त्यो त डाक्टरै पढ्नु पर्यो अनि मात्रै उसले इलाज गर्न सक्छ। हो, जो छ त्यसलाई अलि विकास गराइदिएर राम्रो ठाउँमा राखिदिएर हो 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 होइन, सुन्नुहोस् न पहिले, अहिले जो हुनुहुन्छ त्यस्ताको लागि पनि अनि अरूको पनि आँखा खुल्छ, चेत खुल्छ, हो होइन यस्तो हाम्रै समुदायको मान्छे पनि हुन सक्दो रहेछ है भनेर जो पढिराखेको छैन अथवा जो त्यसमा ध्यान दिँदैनन् नि त्यसको पनि आँखा खुल्छ।
त्यो त त्यो लायकमा पुर्याइदिनु को?
त्यो समुदायको त्यो आवश्यकता छ, त्यसकोतिर पनि ध्यान दिनुपर्ने हुन्छ हामीले। त्यो कुरा चाहिँ हो, जो सीमितै छ, एकदमै न्यून छ, त्यो न्यून सङ्ख्यालाई पनि हामीले विकास गराइदिनेतिर अथवा तिनीहरूको चाहिँ नि उठाइदिएर माथितिर राखिदिएर गऱ्यौँ भने डुम समुदायको पनि जो छ न्यून छ नि, एकदमै न्यून छ, तर त्यही समुदायलाई पनि हुन्छ नि प्रदेशको कुनै माथिल्लो स्तरमा लगेर राखिदियो भने त्यसले के गर्छ भने ओहो अरूलाई आँखा खुलाउँछ र यो पनि हुनसक्छ भन्ने कुरा। त्यो दिएको जस्तो होइन कि विकास गराउने दृष्टिकोणले गर्नुपर्छ। फेरि दिएको दृष्टिकोण राखेर मैले तँलाई दिएँ है भनेको जस्तो दृष्टिकोण राखेर गर्ने प्रवृत्तिले होइन, विकास गराउने दृष्टिकोणले त्यो कुरालाई लागू गर्नुपर्छ, त्यस हिसाबले कार्यान्वयन गर्नुपर्छ, अनि चाहिँ जान्छ।
हस्, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद हजुरलाई।
धन्यवाद यहाँलाई पनि।
दर्शकवृन्द, मधेस आन्दोलनको 17 वर्ष बितिसक्दा पनि मधेस आन्दोलनमा योगदान दिएका मधेसी दलित समुदायको जनजीविकाको सवालमा कुनै पनि परिवर्तन देखिँदैन। मधेसी दलित समुदायको पीडा, रोदन र चित्कार उस्तै छ। फेरिएको छ त केवल मधेस केन्द्रित दलको नेताहरूको जीवनशैली। भूमिहीनता मधेसमा प्रमुख समस्या हो, जहाँ 90% दलितहरूले कृषि भूमि स्वामित्व राख्दैन र 44% मधेसी दलित पूर्ण भूमिहीन छन्। यी समस्यालाई समाधानका निम्ति प्रदेश सरकार र मधेस केन्द्रित दलले अहिलेसम्म कुनै पनि पहल गरेको देखिँदैन। आउनुहोस्, यस्ता समस्यालाई समाधानका निम्ति आ-आफ्नो ठाउँबाट पहल गरौँ, बहस गरौँ र राजनीतिक दलका शीर्ष नेताहरूलाई खबरदारी गरौँ। हवस् त, कार्यक्रम आवाजको निर्धारित समय सकिएको छ। अर्को साता हाम्रो भेट फेरि पनि हुने नै छ। नमस्कार।